न।
त्यो क्या, त्यो अस्ति तिमीले जतिखेर त्यो मलाई भन्दै थियौ नि बिग ट्रेडमा हालेको, अनि त्यसपछि त्यहाँ चाहिँ फस्यो भनेर भनिरहेको थियौ। त्यसपछि चाहिँ मैले यसो एक दिन चाहिँ टाइम मिलाएर कुरा गर्नु पऱ्यो सोचिरहेको थिएँ होइन। कतिजना केटाहरू तिमीले आफ्नै चिनेको केटाहरू हो?
होइन, मैले चाहिँ त्यो हजुरको त्यो युट्युबको त्यो कमेन्टबाटै चिनायो हो।
अँ।
अनि कम्पनी एउटै भएर चाहिँ त्यहाँदेखि के अरे म्यासेन्जरमा के अरे बोल्छु भयो होइन।
हजुर।
उनीहरू चाहिँ अब जानेहरू उनीहरू चाहिँ गयो अरे कि, तर सप्लाईमा चाहिँ पऱ्यो अरे। अब त्यो गाह्रो साह्रो भन्ने चाहिँ मलाई त्यति साह्रो थाहा भएन क्या।
अँ।
अनि जुन यहाँबाट त्यो अहिले हामी सँगसँगै गरेको त्यो साथीभाइ दाजुभाइहरू छ नि, उनीहरूको चाहिँ हामीबाट तर हामी सँगसँगै स्क्याम पनि भयो क्या।
अँ। हजुरको जुन अब जो केटाहरू आयो उनीहरू चाहिँ सप्लाईमा पऱ्यो, जो तपाईँहरूसँग त्यहाँ बस्नुभएको छ उहाँहरूलाई चाहिँ स्क्याम गर्यो।
हजुर, के अरे काम चाहिँ के अरे वर्क पर्मिट आएर बस्यो, तर काम चाहिँ भएन क्या। के अरे स्क्याम भयो भन्थ्यो।
ओर
मैले चाहिँ के अरे एजेन्टलाई कुरा गर्दाखेरि कि यो कम्पनी चाहिँ सप्लाई हो, स्क्याम भयो, पैसा डुबायो भनिरहेको थियो क्या।
ए, तपाईँको एजेन्टले भनेर मेन पावरबाट लगाउनु भएको थियो या कुनै एजेन्टबाट सम्पर्क गर्नुभएको थियो?
एजेन्टबाट, मैले त एजेन्टबाट लगाएको।
मतलब काठमाडौँतिरै हो कि गाउँतिरकै चिनेको?
है, काठमाडौँकै अब अननोन मान्छे नै भनौँ न अब।
ए ल, हजुरले चिन्नु भएको थिएन, लैलैमा मात्र लगाउनु भयो।
हजुर।
अनि कतिमा आएको थिएन हजुरको?
चिनजान गराएर। हजुर।
वर्क पर्मिट चाहिँ कति समयमा आएको थियो?
वर्क पर्मिट मेरो 3 महिनामा, 3 महिनाभित्रमा आएको।
3 महिनामा चाहिँ वर्क पर्मिट आयो, अनि त्यसपछि भिजाको लागि प्रोसेस गर्यो तर भिजा लागेन।
भिसा लागेन, तर एजेन्टले चाहिँ अर्को कम्पनीमा चाहिँ हालिदियो भन्ने थियो।
अहिले चाहिँ हजुरलाई अर्को कम्पनीमा हालिदिएको छु भनेको छ।
हजुर, त्यसको लागि त्यसको चाहिँ सबमिसन गराएर भिसा एप्रुभलको लागि रोक्नु छ।
ए मतलब अहिले चाहिँ तपाईँहरूलाई अर्को कम्पनीमा हालेर, मतलब त्यो नभइसकेपछि अर्को कम्पनीमा हालेर भिजाको चाहिँ प्रोसेसमा बसिराख्नु भएको छ, वेटिङमा बस्नु भएको छ।
हजुर।
अनि त्यो जुन 70-80 जना भन्नुभयो नि, त्यो चाहिँ हजुरको त्यही सेम एजेन्टबाट हो कि फरक एजेन्टबाट हो?
भन्न खोजेको अरू अब के अरे मैले पनि त्यो सेम एजेन्ट भन्न चाहिँ सकिनँ, तर त्यही कम्पनीको चाहिँ 70-80 जनाको चाहिँ काम नभएर फसिरहेको चाहिँ भनेको थियो क्या। भन्नु त पैसा चाहिँ डुब्यो भनिरहेको थियो क्या।
मतलब ए जस्तो हजुरले कति दिनुभएको थियो नि?
मैले त 50,000, 50 मात्रै दिएको त।
50,000 हजुरले दिनुभएको थियो।
हजुर।
मतलब अहिले त्यो 50,000 पनि हजुरले पाउनु भएको छैन, प्लस हजुरको टाइम वेस्ट भयो त्यो अलग भयो र यता काम पनि भएन।
हजुर, वेस्टै भयो, तर उता चाहिँ काम गरिदिन्छु भनेर।
अहिले अर्को कम्पनीमा चाहिँ काम गरिदिन्छु भनिरहेको छ। अनि जुन यो चारजना चाहिँ हजुरले त्यही कम्पनीको पर्मिटमा चाहिँ आए भिजा लागेर भन्नुभयो र जुन यहाँ आए नि, ऊ साथीहरूलाई चाहिँ अहिले सप्लाईमा हालेको छ।
हजुर, सप्लाईमा परिरहेको छ भन्थ्यो कि। अनि मैले चाहिँ अनि यो कम्पनीमा अन्त कस्तो छ दाजु, अनि म पनि आउनु लागेको, पर्मिट आएर बसेको छ चाहिँ मैले भन्नु नि सप्लाई हो, अब तिमीले अब कस्तो ठिक लाग्छ बेठिक लाग्छ तिम्रो इच्छा भन्दा।
अनि जस्तो उहाँहरू आउनुभयो सप्लाईमा पर्नुभएको, अनि काम चाहिँ के गराइरहेको छ जस्तो हुन्छ नि उहाँलाई चाहिँ उहाँबाट?
कल आएको थियो दाइ, त्यही भएर।
ए केही भएन, केही भएन। त्यही त अहिले जुन केटाहरू तिमीसँग त्यहाँ कन्ट्याक्ट भएको केटाहरू जुन अहिले यहाँ आएको छ नि, उनीहरूलाई काम चाहिँ केमा गराइरहेको छ?
हजुर, काम चाहिँ त्यही प्याकिङमा भनेको त दाइ।
प्याकिङमा भनेको अहिले यहाँ चाहिँ के गराइरहेको, मतलब यहाँ चाहिँ उनीहरूले के काम गरिरहेको अहिले?
खै त्यहाँ पनि प्याकिङै भनेको थियो क्या। अब कहिले उता कहिले यता चाहिँ भनेको थियो, तर कम्पनी चाहिँ सप्लाई हो भनेको थियो क्या।
ए मतलब एक ठाउँमा काम हुँदैन, कहिले कहाँ लान्छ कहिले कहाँ लान्छ।
हजुर।
ए ठ्याक्कै मतलब यही काम भनेर थाहा छैन।
थाहा छ नि, तर जाँदा चाहिँ यहाँबाट प्याकिङमा भनेर गएको, तर कहिले उता कहिले उता भन्ने त्यो चाहिँ भरोसो भएन।
ए मतलब उहाँबाट चाहिँ हजुरहरूलाई प्याकिङ, मतलब उनीहरूलाई प्याकिङ भनेर पठायो, यहाँ चाहिँ मतलब एउटा ठाउँमा काम छैन, कहिले कहाँ पठाएको छ कहिले कहाँ पठाएको छ। मतलब फ्याक्ट्रीभित्रै काम गराएको छ या आउटडोर इन्डोर कस्तो काम गराइरहेको छ, केही जानकारी दिएको छन्?
खै मलाई त त्यही कम्पनी चाहिँ होटेल भन्ने जस्तो लाग्थ्यो। त्यो कम्पनीले चाहिँ अब त्यो त्यहाँबाट चाहिँ मान्छेहरू लगाएर चाहिँ काम लगाउने भन्ने जस्तो चाहिँ सुनेको थिएँ कि मैले चाहिँ।
ए ठिक छ यार, हजुरले यो जानकारी दिनुभयो, एकदमै महत्त्वपूर्ण जानकारी हो। किन भन्दा हजुर जस्तै धेरै मान्छे चाहिँ पर्मिट आएर बसिरहेको हुन्छ होइन, अब हुन्छ नि त्यो सँगसँगै कतिले पैसा दिएर बसेको हुन्छ। यो जानकारी चाहिँ हजुरले यहाँसम्म सेयर गर्नु भनेको चाहिँ अब जति पनि हाम्रो हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण हो। प्लस कस्तो हुन्छ भन्दाखेरि आफ्नै दाजुभाइहरू फस्नुबाट जोगिनुहुन्छ, एकदमै खुसी लाग्यो। अब मैले पनि अब हजुरले पर्मिट पठाउँदा हेरेको थिएँ, कम्पनी फेरि यहाँ देखाउँदाखेरि जेन्युन देखाउँछ, सबै कुराहरू चाहिँ राम्रै देखाउँछ होइन। तर यहाँ बिचमा जुन फ्रड गर्ने एजेन्टहरू
के अरे कस्तो भन्दाखेरि त्यो कम्पनी त्यो जुन त्यो जानी दाइहरूको त्यो मैले पर्मिट हेरेको थिएँ होइन, अनि त्यो पर्मिट र मेरो पर्मिट चाहिँ सेम देखाएको थियो, कम्पनीमा एउटै देखायो। अनि जुन त्यो त्यतै खाना बस्ने त्यो एउटा स्यालेरीको त्यो एउटा त्यो हुन्छ नि त्यो एउटा चिट्ठा गरेको त्यो लेखेको चाहिँ same पुरै सेम थियो, तर खासमा चाहिँ के फरक थियो भने त्यो सिग्नेचर चाहिँ अलिकति फरक थियो कि दाइ, त्यो मात्र फरक थियो कि त्यो पर्मिटमा।
Rule book पर्मिटमा सिग्नेचरमा डिफ्रेन्ट थियो।
अरू चाहिँ अब पोजिसन चाहिँ अलिक फरकै थियो, स्यालेरी अलि पोजिसनहरू चाहिँ फरकै थियो, तर सबै सेम थियो, तर सिग्नेचर चाहिँ अलिकति फरक थियो कि कम्पनीको।
ठिक छ, ठिक छ, जे होस् हजुर चाहिँ जोगिनु भएछ, खुसी लाग्यो होइन। अब यहाँ आएर बिचल्नी पर्नुभन्दा आफ्नै गाउँठाउँमा हुनुहुन्छ, ठिकै छ, नआत्तिनुहोस्। समय आएपछि हरेक कुराको एउटा सोल्युसन निस्किन्छ। बुझ्नुहोस्, राम्रोसँग ट्राई गर्नुहोस् होइन। यो जानकारी दिनुभयो यसको लागि चाहिँ म हजुरलाई धेरै दिनदेखि चाहिँ कन्ट्याक्ट गर्न कोसिस गरिरहेको थिएँ। अस्ति पनि म फ्री भएको बेला हजुरसँग बोलौँ भनेर सोचिरहेको थिएँ, अलिकति समयले साथ दिएन होइन। अनि यसको चाहिँ मलाई अरू दुई चारजनाले पनि पर्मिट पठाउनु भएको थियो, उहाँहरूको पनि भिजा लागेन भन्नुहुन्थ्यो कि सायद लाग्यो क्या लागेन भनेर पछि चाहिँ जानकारी हुन पाएन। अब हजुरले चाहिँ यति धेरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद ब्रदर। टचमा बस्दै गरौँला। यो जानकारी दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो, सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब हजुरलाई thanks भन्ने कुनै शब्द नै छैन, किन भन्दा हेर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सजग हुनुहुन्छ। प्लस अब हाम्रो नेपालमा अहिले फेरि यस्ता स्क्यामहरू एकदमै भइरहेको छन् क्या, फेक पर्मिट निकाल्ने, पैसा खाने होइन, ठग्ने एकदमै भइरहेको छ।
हजुर हजुर।
त्यही भएर मैले चाहिँ एउटा
मेरो एक वर्ष भयो दाइ।
एक वर्ष चाहिँ हजुरले वेटिङ गर्नुभयो है?
हजुर हजुर।
एक वर्ष वेटिङ गर्नुभयो, ठिक छ, केही भएन। एक वर्ष वेटिङ गरे पनि अहिले चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ, सकुशल हुनुहुन्छ, केही भएन, नआत्तिनुहोस्, आत्तिनु हुँदैन। अब जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ राम्रोसँग बुझेर सोचेर आउनु होला, त्यही भन्न चाहेँ। ल कहिले फेरि पनि बोल्दै गरौँला भाइ है।
हुन्छ दाजु, हुन्छ,
ल हस्, बाई।
बाई।
जतिजनाले पनि यो भिडियो हेर्नुभयो, सुन्नुभयो होला, मैले प्रत्यक्ष रूपमा कुराकानी गरेको। यदि पनि तपाईँहरू पनि नेपालबाट सर्बियाको लागि अप्लाई गर्दै हुनुहुन्छ, सर्बियाको लागि हजुरको यदि भिजा आएको छ भने एकदमै सोचेर बुझेर मात्रै अगाडि बढ्नु होला। किन भन्दा अहिले धेरै कम्पनीले फ्रड गरिरहेको छ, धेरै साथीहरू फ्रडमा फस्नु भएको छ। सुन्नुभयो होला उहाँले, उहीँसँग चाहिँ पर्मिट आएर होइन भिजाको लागि अप्लाई गरेको, उहाँहरूको त काम भएन, उहाँसँगको चारजना साथीहरूको चाहिँ काम भयो, तर यहाँ आएर सप्लाईमा हालेको छ। उहाँहरूले चाहिँ प्याकिङमा भनेर आउनु भएको, यहाँ चाहिँ फिक्स काम छैन, कहिले कता हाल्छ कहिले कता हाल्छ होइन, बस्न खानको पनि ठेगान छैन भन्ने जस्तो कुरा उहाँहरूले गर्नुभयो। कम्पनीको नाम हो बिग ट्रेड मेसो है। यो चाहिँ कम्पनी नभएको होइन, कम्पनी छ सर्बियामा, जेन्युन कम्पनी हो। तर यो बिचमा जुन एजेन्टहरू छ, एजेन्टहरूले गरेको फ्रड, एजेन्टहरूले चाहिँ एकदमै फ्रड गरिरहेको छ अहिले होइन। फ्रडले गर्दा उनीहरू सप्लाईमा परेर यहाँ चाहिँ गाह्रो भएको छ। त्यो भइसकेपछि उनीहरू चाहिँ मेरै भिडियोको लिङ्कद्वारा होइन, भिडियोको कमेन्ट सेक्सनमा उहाँहरूको भेट भएको रहेछ। कुराकानी गर्दै जाँदा एउटै कम्पनी भइसकेपछि कुरा गर्दै जाँदा उहाँहरूले चिनजान गर्नुभएछ। चिनजान गरेर उहाँहरूको चाहिँ भिजा लाग्यो, आउनुभयो। ऊ भाइ चाहिँ अहिले जुन मलाई अहिले जानकारी दियो, ऊ भाइ चाहिँ अहिले पनि नेपालमै छ। एजेन्टले चाहिँ 50,000 रुपियाँ डिपोजिट पहिला लगेको रहेछ। अहिले चाहिँ कुनै अर्को कम्पनीमा चाहिँ उसले अप्लाई गरिदिएको छ अरे है, अप्लाई गरिदिएको छ, त्यहाँ चाहिँ भिजा लागेको छैन। बिग ट्रेडमा चाहिँ ऊ आएन। उसले कमेन्ट सेक्सनमा पनि धेरै दिन लेखिरहेको थियो, बिग ट्रेड मेसोमा चाहिँ कसैको पर्मिट आएको छ भने नजानु होला, एकदमै बिजोग भएको छ साथीहरूको भनेर उसले कमेन्टमा पनि छोडिरहेको थियो। के हो त वास्तविकता बुझाउन त भनेर मलाई धेरै दिनदेखि चाहिँ बुझ्न पनि मन लागिरहेको थियो, अलिकति समयले साथ दिएको थिएन। एक दिन अगाडि पनि भाइसँग मैले कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको थिएँ, तर कुराकानी सफल हुन सकेको थिइनँ। आज चाहिँ जे होस् कुराकानी भयो, हजुरहरूले प्रत्यक्ष सुन्नुभयो होला। यो कुनै फेक होइन, कुनै मैले बनाएको होइन, जस्तो उसले भन्यो त्यही कुरा चाहिँ मैले हजुरलाई भिडियोमा प्रस्तुत गरेको छु। किन भन्दा यस्ता फ्रडहरूबाट जोगिनुको लागि, यस्ता गैर कानुनी कामबाट जोगिनुको लागि यस्ता भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्छन्। त्यसैले तपाईँहरू पनि कोही हुनुहुन्छ यदि सर्बियाको लागि अप्लाई गर्नुभएको छ, बिग ट्रेड मेसो भन्ने कम्पनीमा हजुरको यदि पर्मिट आएको छ भने एकदमै सचेत हुनुहोला, एकदमै सतर्क हुनुहोला। यदि पैसा दिनुभएको छ भने त्यो पैसालाई कसरी असुल गर्ने त्यतातिर लाग्नु होला, होइन। यहाँ आएर विदेश आउनु मात्रै ठुलो कुरो होइन, यहाँ आइसकेपछि हजुरले पाउने सेवा सुविधादेखि लिएर हरेक कुरा चाहिँ हजुरले भने जस्तो भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ, सोचे जस्तो भएन भने एकदमै गाह्रो हुन्छ। त्यसैले बुझेर आउनु होला। अहिले बिग ट्रेड मेसो मात्रै नभइकन धेरै कम्पनी छन्। मैले हजुरलाई पहिला पनि भन्ने गरेको छु, नम्बर 5 डो नोभिसाद, अनि त्यसपछि यो परमोट्री भन्ने एउटा जोवाना सिजाना भन्ने ठाउँमा चाहिँ एउटा कम्पनी छ, त्यो होइन। त्यो कम्पनी मा पनि भिजाहरू लगाएको छैन। म यदि समयले साथ दियो भने म हजुरलाई चाहिँ 4-5 वटा यस्ता कम्पनी जसमा पर्मिट चाहिँ एकदमै दिने तर भिजा नलाग्ने होइन, त्यस्ता कम्पनीहरूको पनि एउटा लिस्ट बनाएर भिडियो लिएर आउने भन्ने मैले सोचेको छु। यदि समयले साथ दिएछ भने त्यो भिडियो पनि हजुरहरूका लागि लिएर आउनेछु। हजुरले चाहिँ साथ र सपोर्ट गर्न नबिर्सिनु होला। हजुरका लागि यस्ता इन्फर्मेटिभ भिडियोहरू चाहिँ अझ धेरै आउनेछन्, अझ धेरै इन्फर्मेसन कलेक्ट गर्नेछु भन्ने आश र अपेक्षा राखेको छु। यदि हजुरहरूको साथ र सपोर्ट पाएछु भने अझै अगाडि बढ्ने मौका पाउनेछु भन्ने आशा गरेको छु। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यस्तै साथ र सपोर्ट चाहिँ गरिदिनु होला है त।